पुगेको छ र? म आफ्नो ठाउँमा ठिक छु त। म टिकटकमा त रमाइलोको लागि मात्रै आएको। मलाई गिफ्ट आयो भने म भोलि एक्सचेन्ज गरेर लगेर अर्कालाई हानिदिने हो। मलाई म विथड्र पनि गर्दिनँ पैसा। इभन त जोगीलाई पनि ल्याएर मैले पालेर मैले यहाँदेखि नेपालमा हुँदा पनि सिलगढी, I mean उता इन्डिया, सिक्किम होइन, दार्जिलिङ, ए दुनियाँ घुमाएर सबै कति के, अब त्यो मेरो आफ्नो ठाउँमा छ त्यो होइन, छोडिदिउँ। यहाँ ल्याएर पनि मेरै घरमा बसेर मेरै घरबाट भागेर हिँडेको मान्छे हो क्या यो, मेरै घरबाट भागेर हिँडेको मान्छे हो। म त्यत्तिकै रिस, म त्यत्तिकै म बोल्छु, त्यत्तिकै म भन्छु, मेरै घरबाट भागेर हिँडेको मान्छे हो क्या यो खाते।
नयाँ माइक हो दाइको, गोल्डन माइक, राम्रो आवाज।
अनि त्यही हो क्या, मलाई कसैप्रति मलाई रिस राग, जेलस, मलाई लेना देना केही छैन। मैले के ती ऋतुले मलाई भोलिको दिनमा के दिन्छ भनेर मैले मेरोमा एक्सपेक्टेसन पनि छैन र होइन, मेरोबाट पनि कसैले एक्सपेक्टेसन नगर्नु। म जे छ जस्तो छ होइन, फ्याक्ट कुरा बोल्ने हो। मन पराउने पराउँछ, मन नपराउने पराउँदैन। सबै अबलाई हामीले ह्याप्पी खुसी बनाउन पनि सकिँदैन, सबैको मन जित्न पनि सकिँदैन। यहाँ टिकटकमा विभिन्न प्रकारको मान्छेहरू छ।
दाइ अब दाइ अब ऋतुलाई सोधौँ कि हामीले अब के गर्छौँ, ऋतु के गर्छ अब तिमीले? ल भन, तिम्रो डिसिजन के छ ल भन। भाइरसहरू अल रे
मैले उसलाई भनेको कि अघि चाहिँ होइन, लाइभमा चाहिँ होइन, सबै भ्युर अगाडि उल्लु बनाउनु भन्दा भनिदिनु होइन। ऋतु, मैले तिमीलाई यसको लागि मात्रै लाइभ भ्युजको लागि मात्रै तिमीलाई मैले युज गरेको होइन, माया गर्दिनँ भनिदिनु होइन।
मरेको अलिकति।
म सिधैमा म तिमीलाई म सबै ब्लक गरिदिनु, म बोल्दैन बोल्दिनँ भनेको थिएँ नि, भन्दै भन्दैन। अनि म के गर्नु क्या?
कहाँ भन्छ त्यस्तो कोर्दी पापीले भन्छ, पापी हो क्या त्यो मान्छे। त्यो अघि भन्दै थियो, म सुन्दै थिएँ।
भ्युजलाई किन उल्लु बनाउनु होइन, भ्युजलाई उल्लु नबनाउनुहोस् नरेश होइन, भन्नु मलाई माया गरिदिनु, अब लाग्छु भन्दा नि भन्नुहुन्न।
यहाँ सुन, एक्ज्याक्टली आफ्नो एक्ज्याक्टली रियल कन्टेन्टमा आउनु,
6 महिनाको टाइम दिएको छ अरे, 6 महिनाको टाइममा के गर्नु के नगर्नु, 6 महिना टाइम दिएको छ भन्नु, त्यो 6 महिनाको टाइम होइन नि, 6 महिनाको टाइम
आफ्नो माया गर्ने, यसो माया गर्ने सपोर्ट गर्ने मान्छेले आफ्नो राम्रो कन्टेन्ट लिएर आयो भने मान्छेले सपोर्ट गर्छ अभियसली होइन।
माया गर्ने गर्छ, माया गर्ने त भएको बेला त मेरो कुरा हावा उडाउने क्या, मलाई त माया गरेको
अनि तिमीहरू त भिसी पनि गए भन्दै थियो हो?
होइन।
हो अघि मलाई त्यही मैले सोधेको, ऋतुले तिम्रो बहिनीले यस्तो माग्यो अनि मैले पठाइदिएको, अब मेरो काण्ड भाइरल गर्छ ऋतुले भन्दै थियो। कसम मलाई त्यही भन्दै थियो है, मैले झुट बोलेको होइन।
भिसिसी गयो भने अब त्यसले रेकर्ड सेकर्ड गरेको हुन्छ, पछि त्यसले तिम्रो
उसले हेर्ने मन गर्यो अरे, उसले
होइन होइन होइन
बेइज्जत गरिदिन्छ त्यसले।
तिमीलाई पठायो अरे होइन, सुन न, उसले तिमीलाई पठाएको छ अरे, अनि अब तिमीले हेर्ने, तिमीले जिद्दी गर्यो अरे, हेर्ने मन गर्यो अरे, अनि तिमीलाई चाहिँ उसले भिसी पठाइदिएको छ, उसको अब त्यो बनानाको फोटो पठाइदिएको छ अरे, तिमीसँग छ अरे, अब तिमीले भाइरल गर्न मात्रै बाँकी छ भन्दै थियो।
छैन कतै होइन दिदी, त्यस्तो छ्याप झुट बोलेर छैन
होइन, त्यसको त्यो बिचरा छैन, त्यो छैन, त्यसको त्यो बनाना सनाना केही पनि छैन।
बनाउला होइन होइन, त्यस्तो गर्छु
त्यो
साँच्चै नगरे मलाई भनेको म
नपोसाको उसले भनिरहेको हुन्छ, मेरो छैन भनिरहेको हुन्छ।
छैन, मलाई भनेको ए अघि म उसको प्लटमा हुँदाखेरि मलाई त्यही भनेको, अब छ कि छैन चाहिँ थाहा भएन, ऋतुलाई थाहा होला।
त्यो सुन रे, छोडिदियो कि।
नगरे नानी त्यस्तो, बरु हेर्दै आफू नदेखा।
अनि यसो त्यही त होइन, अघि के भन्दै थियो भने म सुनिराखेको,
होइन दिदी, आमा आमा कसम, मम्मी कसम दिदी, त्यस्तो काम मैले कहिले पनि गर्दिनँ ल। भिसी देखाउने त्यो
यहाँ सुन, त्यो
त्यही त
गर्ने म
भिस
बहिनी न, मैले के देखाएको भन्दाखेरि, अनि मैले कुकुम्बर कि
त्यो पर्दिनँ दाइ।
होइन, एकछिन त्यो छोडिदियो कि।
बनाना भन्दाखेरि अनि उसले तिमी बुझ न अब के भन्दै भन्दै भन्दै
यहाँ सुन, एकछिन एकछिन एकछिन, वेट, म यहाँ सुन, म के भन्छु भने जस्तो अघि तिमीसँग जोडिँदाखेरि के भन्दै थियो भने त्यसले म तिम्रो यादमा, तिम्रो यादमा रोएर तिम्रो टेन्सनले गर्दा मेरो आँखा भाँसिएको छ भन्दै थियो नि। त्यो खाना नपाएर आँखा भाँसिएको हो क्या त्यसको, त्यो पहेँले लागेको जस्तो छ, देखेको छौ नि। त्यसले चाहिँ नि अमेरिका आएदेखि त्यसले भात सब्जी खान पाएको छैन। त्यसले एक्लो बस्छ, पकाउने खाने भनेकै के अरे मेगी उमालेर खाने हो कि चिउरा मुराई काजु भोके, कि म्याकडोनल्डमा गयो भोके खायो, त्यति हो।
गर्नु
अनि त्यो भतुवाले चाहिँ नि साग सब्जी मासु दाल अचार अब दही मही, अब नेपालमा पो आमा बाउलाई पेलेर हेपेर खान पाउँथ्यो, अब यहाँ पाउँदैन, जाँगर छैन। अनि ऊ नेपालमा पो आमा बाउलाई ठगेर हेपेर खाना पाएको थियो, अनि टन्न मोटाएको थियो, सबै गरेको थियो।
न त उसलाई के भन्नु नरेश होइन, नरेश तिमी त अब बाहिर होइन, तिम्रो बारेमा नराम्रो भनेर चाहिँ नबस हेर नरेश, ऋतुलाई नराम्रो नभन, केटा केटीको इज्जत भनेको प्यारो हुन्छ, तिम्रो इज्जत छ कि छैन हामीलाई थाहा भएन।
अब यहाँ खाना पाउने छैन। यहाँ सुन न, एकछिन यहाँ सुन, टाइममा सुत्न छैन होइन,
अब अर्को दिनदेखि तिमीलाई ऋतुलाई पठाएको छु भन्ने काम गर्नु, ऋतुलाई पनि नराम्रो हुन्छ, यस्तो नभन।
हजुर भन्नु न।
मलाई
त्यो यहाँ सुन न, एकछिन ल बिहे एकछिन चुप लाग।
के भनेको, मैले तिम्रो यस्तो भिसी छ अरे दिएको
टाइममा
भनेको बेला अलिकति मलाई जोइन गर्नु पर्थ्यो नि त भनेको बेला
भन्दाखेरि तिम्रो बहिनी
यहाँ सुन, टाइममा सुताइ छैन, यहाँ सुन, टाइममा सुत्नु छैन होइन, टाइममा सुताइ छैन, लाइभ आएको छ, काम गरेको छ, टाइममा खाना छैन, राम्रो खाना छैन, राम्रो केही छैन।
दादा होइन, म गर्छु भने त म
अनि आँखा नभाँसिएर के भाँसिन्छ? कुनै अब आँखा पनि, अब गेडा पनि भाँसिएको छ, आँखा पनि भाँसिएको छ, सबै भाँसिएको छ, केही पनि छैन। अब अलि दिनदेखि मान्छे नै भाँसिन्छ, हेर्दै जानु। त आँखा भाँसिएको त त्यो निन्द्राले अनि त्यो खान नपाएर भाँसेको, तिम्रो त कारणले तिमीलाई
भाइ, हजुर मलाई पनि बोल्ने मौका दिनु न, म पनि बोल्छु।
म बोल्छु तिमी बोल न, तिमीलाई सम्झेर रोएर आँखा भाँसिएको होइन त्यो। हेर पहेँलो लागेको, जेन्डिस लागेको खसी जस्तो देखिरहेको छ, आँखा साखा भाँसिएर त पहेँलो मान्छे नि फिल्टर लाउँदा पनि त्यो खुनै नभए जस्तो, त्यो खानु नपाएर भएको हो त, केही पनि होइन। तिमीलाई त नाटक नौटङ्की गर नि, तिमीलाई सम्झेर मेरो आँखा भाँसिसकेको छ, तिमीलाई सम्झेर दिनरात रुन्छु म, रातभरि सम्झिन्छु, निन्द्रा लाग्दैन भन्छ, घन्टाको निन्द्रा लाग्दैन। म सुत्ने टाइम हुन पर्यो नि, लाइभमा आएको छ, उता काम गर्न गएको छ, सुताइ टाइममा छैन, अनि लाइभमा अनि रातभरि कल गर्यो, भिसी गर्यो, कतिखेर सुत्ने?
दाइ, मैले भन्छु होइन, मैले दिदी होइन, तर मैले तर नरेशलाई तर कसम आमा कसम तर भित्रदेखि माया गर्थेँ उसलाई चाहिँ, उसलाई मैले साँचो माया गर्थेँ क्या। तर अरू जस्तै गरेर मायाको नाटक देखाउनु पनि मलाई आउँदैन।
सुत्ने टाइम हुनु पर्यो नि त।
त्यसो गर्दा पनि मैले उसलाई केही पनि भनेँ, मैले कतिको मुखबाट गाली खाएँ होइन उसको लागि, मैले होइन मैले यस्तो गर्नु हुँदैन, उसलाई माया गर्नुपर्छ भनेर चाहिँ मैले उसलाई माया पनि गरेको हो। तर अरू जस्तो केटी हुन्थ्यो नि, भाग यस्ता पैसामा लाग्ने भने उसलाई सिधै साइड लाग्थ्यो होला, तर म त्यसलाई त्यस्तो गर्न सकिनँ क्या। उसलाई चाहिँ म माया साँचो माया गर्थेँ नि त म उसलाई चाहिँ होइन। उसले त मलाई यस्तो घुमाइरहेको रहेछ नि त, उसले मलाई घुमाइरहेको रहेछ, मलाई थाहा थिएन नि त। अब बुझ्दै जान्छ चाहिँ थाहा हुन्छ क्या, मान्छे बुझ्दै जानु थाहा हुन्छ सबै कुराहरू। मैले भने नि मैले केटा पाउने होइन, मैले केटा पाउँछु मैले भने नि, तर मेरो लागि पनि केटाहरू मरेत्य गर्छन्। तर मैले के सोचेँ कि दिदी मेरो कुरा सुन्नु न, तर मैले के सोचेँ नरेश है, नरेश नरेश भन्नु, नरेश मैले नरेश बाहेक अरू केटासँग अरू कसलाई पनि मैले हेर्नु हुँदैन भनेर चाहिँ मैले उसलाई पनि माया गरेको थिएँ होइन। तर मलाई मन पराउनु धेरै छन्, तर मैले नरेशलाई पनि माया गर्थेँ, उसको लागि म कसैले पनि बोल्दैन थिएँ क्या। म चाहिँ उसलाई म त्यतिसम्म उसलाई मैले विश्वास गरेको थिएँ। उसले त मलाई पुरै खेलाएको रहेछ नि त, खेलाएको रहेछ उसले चाहिँ मलाई बुझ्दाखेरि क्या। मैले भने नरेश होइन, तपाईँले साँचो कुरा भन्नु होइन, भरोसा अगाडि भन्नुहोस् होइन। हो म उसँग मेरो मम्मी कसम खाएर भन्छु, उसँग म भिसी पनि गएको छैन। म त्यसो छाडा केटी पनि होइन, भिसीमा जाने अरू जस्तो होइन। पहिलाको विगतमा अब के भयो होला होला, त्यो अन्जानमा गल्ती हुन्छ सबैबाट होइन, त्यो कुराहरू पास कुरा लिएर यो म त्यो भिसी जाने त्यस्तो म जान्दिनँ होइन। होइन त्योसँग म कहाँ उसँग भिसी गर्छु यार, मेरो चाहिँ छैन भनेको क्या, म कहाँ त्यस्तो मान्छे हो र।
भन भन।
मैले उसलाई साँचो माया गरेको थिएँ, मैले अघि पनि भनेको नरेश होइन, तपाईँले भ्युजलाई यसो नझुलाउनुहोस्, तपाईँले भन्नु होइन, तपाईँले भन्नु त मलाई माया गर्नुहुन्छ कि हुँदैन भन्नुहोस्। आजसम्म त तपाईँले मलाई झुलाउनु भयो, तर अहिले यत्रो भ्युर्स अगाडि भन्नुहोस् होइन, भ्युर्सलाई उल्लु नबनाउनुहोस् भन्दाखेरि म भन्दिनँ भन्नुभयो क्या उहाँले चाहिँ।
सेट। आज भोलिको माया प्रीति भनेको सबै यो नाटक नौटङ्की हो, यति कुरा याद गर।
ल अब म पागल ऊ पागल, उसले लाइभ सुन्दै होला होइन नरेश, मलाई
पहिला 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 जस्तो नि, पहिला जस्तो, पहिला त 70s 80sतिर उता 60sतिर जस्तो माया प्रीति आजभोलि छैन। आजभोलिको माया प्रीति भनेको अब
म त्यस्तो मान्छे होइन, म चाहिँ केटालाई किन म रुँदिनँ, म जसलाई साँचो माया गर्छु त्यसलाई म आफ्नो होइन, जसले मलाई विश्वासघात गर्छ म त्यसलाई कहिले पनि हेर्दिनँ।
सबै स्क्याम फ्रडहरू हो क्या। सबै मान्छेले ए तिमीलाई म माया गर्छु, तिम्रो लागि चाहिँ म आकाशको चाहिँ नि तारा झारिदिन्छु भन्छ, तिमीलाई भेटेको दिन तिम्रो दारा झारिदिन्छ। त्यस्तो हो।
हो भन्छ
आजभोलिको माया प्रीतिलाई बिलिभ नगर्नु, नपत्याउनु।
हो
माया गर्ने मान्छेले त्यो दुनियाँ नौटङ्की नाटक गर्दैन क्या। माया गर्ने एउटा मान्छेलाई माया गर्छ, ऊ पनि त पहिला बिहा गरेको मान्छे हो, बिहा गरेको मान्छे होइन।
गर्दैन।
त्यसको फोटो राखिदिउँ म यहाँ, त्यसले बिहा गरेको, त्यसको चाहिँ आँगन पोलेर त्यो भतुवाले चाहिँ 600 जना कति चाहिँ जन्ती लिएर गएर चाहिँ नेपालमा बिहा गरेको मान्छे।
मैले त उसलाई यति विश्वास गरेर, यति विश्वास गर्ने उसको मैले उसलाई विश्वास गरेर मैले गिफ्ट पठाएको थिएँ, उसलाई विश्वास गरेर मैले उसलाई नै पैसा झिक्न पठाएँ होइन, उसलाई नै मैले पैसा झिक्न पठाएँ।
अनि त्यो खातेले यहाँ सुन, त्यसले माया गर्ने थियो भने पहिलाको त्यत्रो बिहा गरेर मागेको चाहिँ श्रीमतीलाई बिहा गर्थ्यो होला नि, किन बिहा गरेन? I mean माया किन गरेन? अनि अहिले आएर टिकटकमा देखेको केटीलाई म माया गर्छु, म तिमी बिना मर्छु, तिमी मेरी प्यारी, I love you भन्दा हुन्छ?
मैले त्यसलाई भने, मैले उसलाई भने नरेश तपाईँले यति खानुभयो म यति मैले कहिले पनि भनेन होइन, उसले जतिमा दियो दियो, म त्यसमा खुसी हुन्थेँ क्या साथीहरू होइन। मैले कसले दिन्छ ल भन्नुहोस्, कसले दिन्छ? टिकटकमा भेटेको मान्छेलाई कसले दिन्छ आफ्नो के अरे पासपोर्ट कसले दिन्छ, कसले विश्वास गर्छ ल भन्नुहोस् त, ल भन्नु न।
अचम्भो छ यार, अचम्भो यार। यहाँ सुन न, एउटा चाहिँ आँगन पोलेर जग्गे बनाएर 600 जना चाहिँ जन्ती बोलाएर चाहिँ पुरै चाहिँ लाखौँ चाहिँ खर्च गरेर बिहा गरेको श्रीमतीलाई माया गर्न नसक्ने भतुवाले टिकटकमा देखेको दुई चारजना दुई तिन दिन देखेको केटीलाई माया गर्छु, म तिम्रो लागि मर्छु, म तिम्रो लागि ज्यानै फ्यालिदिन्छु प्रिय भन्दाखेरि पत्याउँछौ तिमी?
उसले त मलाई पुरा विश्वास गरेर मेरो पैसा पनि उसले नै मेरो साथीको बेलामा 1200-1300 डलर थियो होला होइन टिकटकमा, उसले नै मेरो झिकाउने क्या होइन। मैले उसलाई यति खाइस् यति गरिस्, मैले उसलाई कहिले पनि भनेको क्या।
ल भन त।
दाइ मायाको आश्वासन देखाएपछि को कोलाई माया लाग्दैन ल भन्नुहोस् त।
त्यो सबै झुटो माया हो क्या, झुटो माया हो, झुटो सबै त्यो तिमीलाई खेलाउन खेल हो क्या, यो सबै खेल हो क्या, बुझेनौ? त्यो तिमी त्यो एउटा खेलमा चाहिँ तिमी एउटा चाहिँ नि
मैले दाइ यसो पृथ्वी गोलो छ, मैले पहिला पनि भनेको पृथ्वी गोलो हुन्छ, सबैको पालो आउँछ होइन।
आँखाले देखाइ जाला होइन, पृथ्वी गोलो छ होइन भनेर मैले चाहिँ त्यस्तो तर जसले मेरो आँसु
तिमीले एउटा भकुन्डो जस्तो बनाएर खेलाइराखेको छ क्या उसले, यता ला तान्छ उता ला तान्छ, यता गर्छ उता गर्छ, त्यो तिमीलाई भलिबल जस्तो त्यो फुटबल जस्तो खेलाइराखेको छ।
मलाई जसले रुवाउँछ नि, जसले रुवाउँछ नि मलाई मेरो आँसु त त्यसलाई लागेकै हुन्छ, मेरो सराप लाग्छ क्या, मेरो आँसु लाग्छ, एकदम एक आँसु लाग्छ।
तिम्रो कतिवटा दाँत छ भन त,
मैले उसलाई कति चिनाएँ, मिडिया फिल्डको मान्छेले उसलाई कसैले पनि चिन्दैन थियो, थाहा छैन नै।
तिम्रो कतिवटा दाँत छ?
मिडिया फिल्डको मान्छेले उसलाई कसैले पनि चिन्दैन थियो। उसलाई चाहिँ
तिम्रो कतिवटा दाँत छ भनेको?
उसले लाइभ सुन्दै होला, हेर्दै होला नरेश होइन, तपाईँको नराम्रो लाइभ
तिम्रो कतिवटा दाँत छ? म्युट गरे जस्तो छ। हेलो हेलो, तिम्रो कतिवटा दाँत छ?
म्युट गरे छैन।
तिम्रो दाँत कतिवटा छ?
मेरो 32वटा दाँत छ,
ल सराप त त्यसलाई एकचोटि।
32वटा।
32 दाँत भएकोलाई सरापेकोलाई सराप त एकचोटि,
त्यो मनदेखि होइन, त्यो बाहिरबाट सरापलाई मनैदेखि गर्नुपर्छ, बाहिरबाट म कसरी सराप
सराप देऊ त त्यसलाई। त्यो त होइन, सराप पनि एकचोटि सराप लाग्छ। कसरी कतिको सराप दो रहेछ ल एकचोटि सुनौँ न त। ल सराप त एकचोटि।
म सराप्दिनँ दादा, म सराप्दिनँ।
जिब्रो पनि कालो हुनुपर्छ अरे, तिम्रो जिब्रो कालो छ कि रातो छ कि सेतो छ?
मेरो टाउको दुख्छ, मलाई यस्तो भइरहेको छ पुरै मेरो टाउको।
यस्तो हुन्छ, सरापेको लाग्नुको लागि 32वटा दाँत अनि जिब्रो पनि कालो हुनुपर्छ अरे। तिम्रो जिब्रो कालो छ कि सेतो छ कि रातो छ?
त्यसले किन फेरि बोल्नु न अब।
हो साँच्चै भनेको, जिब्रो बिउको जिब्रो कालो छ अरे, त्यही भएर घरिघरि सरापिरहेको हुन्छ। तिम्रो कस्तो छ जिब्रो एकचोटि हेरौँ त।
दिदी कसको? मेरो जिब्रे
मार्शल हानिदिन्थ्यो यसले, मार्शल राम्रोसँग हेर्नु स्कुटीमा तेरो फेरि।
होइन त्यो त मलाई पनि लाग्छ जस्तो ऋतु इनोसेन्टै हो बिचरा, ऊ चाहिँ एकतर्फी मायामा फँसेको छ होइन। उसले चाहिँ सिरियसली म चाहिँ एकदम उसले माया गर्छ मन पराउँछ भनेर सबै कुरा विश्वास गरेर आइडी सबै पासपोर्ट सासपोर्ट सबै दिएछ, सबै कुरा उसलाई सुम्पेको रहेछ होइन।
गाइस मायामा मान्छेहरू ज्यान दिन्छ, त्यो धोका लाग्दा त्यस्तो पर्छ होइन, तर पुरै पढ्ने घर बनाइदिनु पर्ने हो खास।
तर जोगीले खेलाइराखेको छ क्या उसलाई। त्यो जोगी भनेको एउटा चाहिँ त्यो बानी परेको खेलाउन पल्केको मान्छे हो, तर उसलाई चाहिँ उसले खेलाइराखेको छ क्या।
दिएको, मैले दिएको, मैले दिएको, म त दिएको, म यहाँनिर
यही कुरा मलाई चित्त नबुझेको क्या। किन वाइ ऋतु पनि त त्यो एउटा नेपाली छोरी चेलीबेटी होइन, त्यो भतुवाले आफूलाई म नेपाली भन्दै गर्दा आफ्नै नेपाली छोरी चेलीबेटीलाई त्यसले खेलाउने, त्यसले एउटा गुडिया जस्तो सम्झेको, त्यसको छोरी चेलीबेटीलाई हामीले त्यो व्यवहार गरौँ त त्यसले के भन्छ? त्यसलाई सही हुन्छ हुँदा त्यसको लागि सही होला। त्यसको पनि आमा दिदी बहिनी छ, छोरी चेली छ, भोलिको दिनमा बिहा गर्ला छोरी होला छोराछोरी होला के होला, अनि हामीले त्यो व्यवहार गर्यो, त्यसको छोरी चेलीलाई त्यो व्यवहार गर्यो भने के त्यसको त्यो राम्रो हुन्छ, जायज हुन्छ त्यसको लागि?
35 25 25 25 यतिको नेटो भयो।
हो नि त, त्यसको लागि अब त्यो मतलब हुँदैन होला होइन। त्यो पनि सम्झिनु पर्यो नि त यार, ऊ पनि त एउटा हाम्रै नेपाली छोरी चेली हो, किन त्यस्तो तनाव दिने, किन चाहिँ त्यत्तिकै मान्छेलाई चाहिँ एउटा मनमा भावनामा किन खेल्ने, मायामा किन खेल्ने यार? वाइ के लाइक भ्युजको लागि पैसाको लागि हो भने कि सिधा भन्नु पर्यो, लाइक भ्युजको लागि यो पैसाको लागि नाटक गरेको भन्ने फ्र्याङ्कली भन्ने नि होइन, फ्र्याङ्कली भन्ने।
एउटा स्प्राइट
त्यो भने जस्तो मान्छेलाई पनि त थाहा हुन्छ नि त, ओके ल ठिक रहेछ यिनीहरूको नाटक रहेछ, जस्तो मालदाई र बिउको जस्तो नाटक हो भनेर त थाहा हुनु पर्यो नि त होइन।
रेड बुल
कि तिमीहरूको पनि मालदाई र बिउको जस्तो ल परेको हो?
Red bull.
ऋतु, माइला दाई र बिउको जस्तो ल परेको जस्तो लाग्यो क्या मलाई उनीहरूको पनि।
अँ हाम्रो त चलिरहेछ नि दाइ ननस्टप।
तिमीहरूको पनि खै त औँसी पूर्णिमा जस्तो अब कहिले ल पर्छ, कहिले ब्रेक हुन्छ, कहिले के हुन्छ, कहिले कालो छोरो जन्माउँछ, कहिले रातो, कहिले सेतो।
त्यही त भनेको थियो छोरा कालो जन्म ऋतु हेर्न, मेरो त झन् छोरा कति कालो जन्माइदिएको मैले भन्नु, तिमीहरूको एडिट भएन, म त मेरो एडिटमा पऱ्यो नि।
उहाँ बिउको हेर, बिउको पनि त ल कस्तो ल परेको थियो माइला दाईसँग, कालो यत्रो इँट जस्तो छोरो जन्मेछ बङ्गै। तिम्रो कस्तो जन्मिन्छ होला अब? खै तिम्रो जन्मेको छैन?
कहाँ जन्मिने मेरो?
जन्मिन्छ त नि अनलाइन, आजभोलि त अनलाइन ल पर्छ, अनलाइन छोराछोरी जन्मिन्छ, सबै हुन्छ त टिकटकमा।
बाई बाई आन्टी, राम्रो म त हेर्न, म त भिसी पनि खाइनँ होइन, म त फोनमा त, म त दाइ म त माइलासँग सुन्नु न, म माइलासँग यदि बोलेको भए होइन
टिकटकमा आजभोलि सबै हुन्छ है, बिहा हुन्छ, ल पर्छ, छोराछोरी जन्मिन्छ, ए सबै हुन्छ, हरेक हुन्छ टिकटकमा, अनलाइनमा हुन्छ सबै थोक।
दाइ सुन्नु न, मेरो कुरा सुन्नु न, म माइलासँग यदि फोनमा बोलेको भए त यहाँ मेरो त कान्दै निकालिदिन्थ्यो होला। म त बिहान माइलासँग फोनमा नबोल्दा त मेरो कालो कलौटे भन्दा कालो भनेर निकालिदिएर म तर्सेर 2 दिन त निन्दै लागेन मलाई।
के कल मेसेज गर्दै होला त्यसले होइन त, के गर्छ त्यसलाई? ल यहाँ आएर जोइन गरेर हामीसँग राम्ररी बोल भन त।
म यही कुरा ऋतु एक्लै नजा है बहिनी, फेरि तँसँग बोल्दिनँ नि म, तँ एक्लै गइस् भने बोल्दिनँ है बहिनी म।
होइन यदि त्यो बोल्न चाहन्छ त्यसले यो कुरालाई हामीले गलत बोलेको रहेछ भने यहाँ आएर लाइक तिमीहरू गलत हो भनेर भनोस् त।
बल्ल भाइ तिम्रो भान्सा कति कालो थियो भन्ने कुरा मलाई थाहा छ। म 2 दिनसम्म सुतिनँ टेन्सनले। मा कसम यस्तो हट हट भएर छोराछोरी कसरी चल्छ भनेर
होइन, हामीले गलत बोलेको रहेछ, हामी गलत रहेछ भने त उसले आएर चाहिँ लाइक तिमीहरू गलत छौ, यो कुरामा तिमीहरूले गलत बोलेको छ भनेर भनोस् त।
बुझ्छ नि। क्याच छ होइन। म 2 दिनसम्म मलाई निन्द्रा लागेन क्या, म कन्फ्युज भएँ कि मेरो ऊ कान्छी तिमी पनि हट म पनि हट, बच्चा जलेर नि भन्ने।
ल ठिक छ, हामी पनि त्यसलाई स्वीकार्छौँ, तर त्यसरी हुँदैन क्या, चल्दैन क्या।
तर रियलमा देखेँ कि मैले त्यो
एकछिन ल, म यहाँ एकछिनमा आइहालेँ ल, मेरो यहाँ ब्याट्री सिद्धिन आँटेछ, म चार्जर लिएर आउँछु ल।
सिरियसली गाइस।
ल
त्यही भएर मायामा भिजी जाम, अरूको हेरौँ आफ्नो नहेरौँ,
मेरो फोन चार्जर लिएर आउनु पऱ्यो क्या, ब्याट्री फाक्नु लागेको छ कि।
अरूको हेर्दै आफ्नो नदेखाऊ। सुरेश बहिनी हेर्दै बहिनी आफ्नो देखाउनुहुन्न, हेरिदिने हो।
कहाँ अनि त्यस्तो गर्छु पागल, त्यस्तो गर्दिनँ मैले।
ब्रेड किन्नु गएको अलिक ठोक्ने बेला एनर्जी छैन। फोन गरिरहेको छ तिमीलाई,
मैले गरेको छैन।
मेसेज गरिरहेको छ? गुरुजी फ्रम रत्न पार्क।
कहाँ अनि मलाई त फोन नलाग्ने पो बनाएको थियो त, फोन नलाग्ने बनाएको थियो।
म त्यहीँ थिएँ कि तिम्रो फोन नलागेको, अनि निकिसासँग त पुरै निकिसाको त फोनै लागिरहेको थियो, एक घन्टीमा उठाइरहेको थियो।
मैले सुन्नु भएको थिएन।
म त्यही त थिएँ गेस्टमा भनिरहेको छु।
अनि मैले फोन हालेँ मेरो लागेन, ऊ निजा लाग्यो के।
तिम्रो फोन हालेको लागेन, त्यसको लागिरहेको थियो, म दुईतिरबाट हेरिरहेको थिएँ।
अनि
भन्छ निकितासँग नि बेसी हुँदो रहेछ जस्तो लाग्यो। गाइस निकिता बहिनीले तल माथिको सबै सर्जरी गरेर केटी जस्तो बनाएको छ है। बहिनी एउटा कुरा सोधौँ,
के
तिमी यस्तो यस्तो सँगै हिँड्दाखेरि यो त हात यताउता कहिले काहीँ त साथीहरू कहाँ कहाँ गइहाल्छ, तिम्रो निकितामा कहीँ गएन हात? कसलाई भन के देख्यो यस्तो गेडा देख्यो कि सलक्कै?
जान्छ नि तल्लकै पर।
हेलो,
केटी कस्तो हो, केटी कस्तो
को?
भनेपछि पापा वाले रहेछ।
हेलो जाने अब एकछिनमा जाने हो। कपाल लिएर आएछ ल, म पनि निस्किन्छु अब, मै लुगा लगाएर भन्नु है। ल हुँदैन क्या, हुँदैन
लाइभमा यस्तो, म त लाइभमा छु, लाइभमा मात्रै कनेक्ट गर्न मिल्छ, फेरि अब गेस्टमा छैन।
त आँखाको लेस म कपाल हाल्नु भइहाल्यो नि त हिँड्न म त अगाडि पुग्छु।
ए
कतिपय दिदी कडा हुनुपर्छ यार।
म चार्जै छैन, चार्ज लगाउनु पर्ला।
ए ल ल,
मैले पनि आजभोलि भ्लग बनाउन थालेको छु कि, अब भ्लगमा अब युट्युबमा फोकस गर्नु पऱ्यो कि म बढी।
भनेपछि भिसी किङलाई ठोक्नु पर्यो अब दाइ। ओली दाइ भिसी किङ हेर्नु, हाम्रो ऋतु बहिनीको बेइज्जत गरेको छ होइन, तिम्रो बहिनीलाई मैले यस्तो यस्तो भिडियो पठाएको छु, यो गर्छु, तिम्रो बहिनीले पनि पठाउँछ भनेर ठोक्नु पर्यो बिचरा, उसको चरित्र हत्या भयो।
अँ म कल गर्छु है उसलाई चाहिँ, म कल गर्छु ल।
ल गर स्पिकर गर त बहिनी, विद्युतले भनेको भने
मलाई के भनेको थियो, मैले त पुरै त्यो भिसी देखातिर भन्छु कि देखाएको देखाएको गर भन्छु है।
तिमीले मलाई पठाएको छौ रे त भनेर भन्नु पहिला। ल हेर गाई, दुधको दुध पानीको पानी, हे परमेश्वर महादेव, हे परमेश्वर, दुधको दुध पानीको पानी छुट्याइदेऊ। डेभिड सेलपर जम्मा welcome.
यहाँ को जोइन के के भन्छ। एकछिन यहाँ म
होस्
नचढ्नु दाइ।
पनि यहाँ होइन, म पनि यहाँ छोटो एउटा कमर्सियल ब्रेक लिनु पर्ला जस्तो भयो, किनभने मेरो ब्याट्री पनि फाक्नु आँट्यो। अब यहाँ एकछिन म पनि थाकेँ, ढाड दुख्यो, यसो अब एकछिन मसाज ससाज गरेर अब आउनु पर्ला। यहाँ धेरै बस्यो पनि होइन। म अब यो गेम सिधै पछाडि इन्ड गरेर म फेरि ब्याक आउँछु होइन, समय पनि धेरै छ।
म त उहाँ जान्छ पार्लर जाने कि दिदी, म यस्तै कपाल हाल्ने कि 15,000 भन्ने आयो नि कपाल हाल्नेलाई, यस्तै कपाल हाल्ने म, जोड्ने कपाल सुटिङमा क्या, सुटिङमा राम्रो देखिन्छ क्या।
हो गर गर।
यात्री यत राईको हुन्छ, मलाई फलो गर्नु कि। अनि यसो गर्नु, म एकछिन पछाडि आउँछु होइन, बस्नु न भनेको होइन, मेरो यो ब्याट्री सिद्धिन आँट्यो फेरि।
ऋतु बहिनी कल गर् त।
म एकछिन ब्रेक पनि लिनु पऱ्यो, म एकछिन अब
उठाउँदैन दिदी, उठाइन।
सायद हेरेर होला। गुरुजी फ्रम रत्न पार्क भिजिटिङ कल उठाऊ है।
ल एकछिन ए दुईजना बस्दै गर कि म 5 मिनट पछाडि आउँछु ल।
ल छिटो आउनु, ल छिटो, म पनि निस्कनुपर्छ, छिटो आउनु।
छिटो आउनु।
ओके ल,
अनि ऋतु बहिनी।
म 5 मिनट पछाडि आउँछु साथीभाइ ल।
यो रुम्की केटी त रोकी हो अघि।
के
भइहाल्छ नि त, त्यस्तो मान्छेलाई त्यस्तो धेरै हार्ड पनिसमेन्ट दिन्छ नि, त्यो आँखामा त्यस्तो त्यो कागती लाउने।